कुरा चाहिँ यसो मैले तपाईँको ठाउँबाट मैले सोच्दाखेरि जिन्दगीमा सबै पाइयो, आइडेन्टिटी पाइयो, पासपोर्ट पाइयो न्युजिल्यान्डको, अब विश्व घुम्न पाइन्छ, तर भुटान चाहिँ जानु पाइँदैन अहिले पनि।
हो।
त्यही होइन दाइ?
हजुर।
कस्तो फिल हुन्छ दाइ त्यो कुरामा
यस्तोमा अब जोडौँ कि त्यो विश्व घुम्न पाइन्छ भन्ने कुरामा चाहिँ मैले मेरो किताबमा पनि लेखेको छु होइन।
चाहिँ?
हिजो जुन एउटा क्याम्पमा हुँदा जुन एउटा ट्याग थियो शरणार्थी भन्ने, त्यो ट्यागको कारणले कति ठाउँमा हिँड्दाखेरि पनि त्यो नेपाली जाति नेपालभित्रै हिँड्दा पनि अनकम्फोर्टेबल फिल हुन्थ्यो क्या काहीँ काहीँ। मलाई के थाहा छ भने म गोर्खामा पढाउँथेँ होइन, उनीहरूले मलाई सोध्थे कि घर कहाँ हो भनेर। मैले क्याम्प भन्नलाई
हिचकिचाहट।
हिचकिचाहट हुने, उनीहरूले मलाई एउटा मास्टर भनेर सम्मानपूर्वक राखेको छ होइन। भरे म क्याम्पको भन्दा उनीहरूले मलाई हेर्ने दृष्टिकोण बदलिन्छ कि बा, उनीहरूले मलाई अब जुन लेभलमा हेरेछ उनीहरूले मलाई हेर्ने लेभल तल जान्छ कि भनेर मैले म दमक हो झापा हो भनिरहन्थेँ क्या होइन। म चाहिँ आफ्नो परिचय आफूले ढाँटिरहनु पर्ने बाध्यता थियो नि त। तर जब मैले न्युजिल्यान्डको सिटिजन बनेँ, पासपोर्ट बोकेर जब म संसारमा निस्केँ घुम्नलाई, मैले 10-12वटा देश हिँडेँ होइन। अब मैले के मैले कुनै देशको नागरिकसँग हात मिलाएर मेरो परिचय खुलेर दिन सक्छु, ए आइज कफी खाउँ भनेर त्यसलाई टेबलमा बोलाएर होइन कफी त्यसमा बसेर खान सक्छु। त्यसले जतिकै मैले पनि शिर ठाडो गरेर बोल्न सक्छु होइन। मेरो देश न्युजिल्यान्ड हो, त घुम्न आइज है, म त्यहाँ त आइस भने मलाई फोन गर्नु, तँलाई म कुनै कुरामा हेल्प गरिदिउँला भनेर मैले गौरवले म यो देशको हुँ भनेर भन्न पाएको छु नि त। त्यो एउटा कुरा, त्यो चाहिँ मैले फिल गरेको कुरा। अहिले म जहाँ जान्छु होइन, म मेरो पासपोर्ट यति गौरवले देखाउँछु नि। न्युजिल्यान्डको पासपोर्ट आफै हेर्दा पनि कति राम्रो छ होइन, दामी देखिन्छ। अनि अस्ति मैले दुबईमा क्या मेरो पासपोर्ट हेर्दै मलाई हेर्दै गरी क्या एउटा त्यो त्यहाँ काउन्टरमा बस्नेले, त्यसलाई मैले मनमा के सोचेँ भने यसलाई यो न्युजिल्यान्डको पासपोर्ट कसले दियो यसलाई होइन, यसो हेर्दा त यो न्युजिल्यान्डको पासपोर्ट बोक्ने मान्छे त देखिँदैन भन्ने सोचेँ कि के हो जस्तो लाग्यो मलाई मनमा नै होइन।
हजुर।
अनि उसले अर्को एउटा मान्छे नै बोलाइ क्या, अनि त्यसले हेऱ्यो, अनि मेरो ड्राइभिङ लाइसेन्स पनि हेऱ्यो क्या त्यसले पनि, अनि हाँस्यो, अनि मलाई हिज गुड भन्यो क्या। अनि मैले त्यो बेला क्या फिल गरेको, हामीले ठिकै छ न्युजिल्यान्डको पासपोर्ट बोक्दा बोक्दै पनि मान्छेले हाम्रो अनुहार हेरेर यसले न्युजिल्यान्ड पासपोर्ट कसरी पायो, यसले त पाइहाल्ने मान्छे त होइन जस्तो चाहिँ फिल गरेको। मैले बाख्रा चराएको ठाउँ यार मैले हेर्न पाएँ भने होइन कति खुसी हुन्थ्यो होला क्या। जुन ढुङ्गामा चढेर मैले बाख्रा हेरेर गोठालो गरेर आज त्यो ढुङ्गामा सुतेर मैले एकचोटि आकाशतिर फर्केर एक निन्द्रा सुत्न पाएँ भने मेरो जीवनको वान अफ the खुसी त्यो पनि हो नि त होइन। मैले हिजो हिँडेका ती बाटा त पुरी होला, तर त्यो बाटामा एकचोटि मैले गएर मेरो यहाँ डोबहरू खोजेँ भने, हिजो मैले जुन धाराबाट हामी पानी बोकेर खान्थ्यौँ त्यो धाराको पानी खाएँ भने होइन, हिजो हामीले रोपेर छोडेका सुन्तलाहरूको यसो हेर्न पाएँ, हाम्रो बुढाले हेर्न पायो भने दिल भेरी ह्याप्पी क्या, उनीहरू यति खुसी हुन्थ्यो होला होइन। त्यो त एउटा इमोसनल कुरा हो, स्पिरिचुअल कुराहरू हो नि त त्यो कुराहरू त, त्यो कुरा छ। अनि हामी चाहन्छौँ म जन्मेको ठाउँ मेरो छोराले पनि देखोस्, मेरो छोरीले पनि देखोस् होइन, उसले गएर हेर्न पाओस्। त्यो चाहिँ अब हाम्रो एउटा भुटान सरकारलाई एउटा निवेदन छ होइन, दबाब होइन, निवेदन हो। तर अब अलि पछिल्लोचोटिको भुटानको राजा चाहिँ अलिकति धेरै राम्रो लाग्छ मलाई पनि, किनकि भुटानमा चारवटा मन्दिर त बनाइदिइसक्नु भएको छ, प्रत्येक नेपाली भाषी अब गाउँदेखि घुम्नु भएको छ होइन, सबैले सरबरा गर्नुभएको छ। त्यहाँका मान्छेहरूले कुरा गर्दा नि एकदमै अलिकति राजा राम्रो हुनुहुन्छ भन्छ, हामी सल्युट गर्छौँ। राम्रोलाई राम्रै भनौँ होइन, नराम्रोलाई नराम्रो छँदैछ, तर राम्रा कुरालाई चाहिँ राम्रै भनौँ। म अहिलेको पछिल्लोचोटि भुटान राजाले जे गरिराख्नु भएको छ, he doing so good होइन, म चाहिँ एकदम त्यसमा चाहिँ एप्रिसिएट पनि गर्छु, त्यो निरन्तर रहोस्।